भदौ 23 र 24 गते जुन किसिमको क्षति गर्यो, सयौँ मानिसहरू मारिए जो नेपाली नै थिए, हैन? प्रहरी प्रशासनको मनोबल गिराइयो, हैन? सयौँ आमाहरूको कोख सधैँका लागि रित्तियो। मान्छे यतिसम्म निर्दयी हुन सक्दो रहेछ।
मलाई त्यतिसम्म चाहिँ उहाँहरूको योगदानमाथि अवमूल्यन भएको छ भन्ने चाहिँ लाग्दैन। इतिहासलाई गरे योगदान हो यो त होइन, किन भएको थिएन?
नेपाली राजनीतिक इतिहासमा त यस्तो योगदान कहिले भएको थिएन। कहिले भएको थियो? देशको भौतिक संरचना जल्ने, प्रहरीको मनोबल गिराइने, के जलेन, के बाँकी रह्यो?
के जल्यो भन्नु न? जसले शोषण गर्यो, त्यत्रो समय शोषण गरेको जुन छ त्यो जल्छ नि।
शोषण गर्ने व्यक्ति थियो होला, भवन थिएन होला नि त।
त्यो सिंहदरबार त्यो भवनको कुरा के गर्नुहुन्छ? मान्छे मारिएको छ, त्यसपछि चाहिँ आक्रोशमा भोलि भत्किन्छ त।
होइन नि, होइन, यसलाई तपाईँले गलत अर्थले लिनुभयो। जुन संरचनाहरू गए अब ती बन्दैनन्, धरहरा फेरि बन्छ, बनेको छैन, त्यसलाई त सेतो टावर भन्नुहुन्छ।
किन भन्दैन? किन भन्दैन? किन भन्दैन? त्यो किन भन्दैन त? त्यो कसैले भन्ने कुरा होला, त्यो मैले भनेको छु।
धरहरा बन्दैन, सेतो टावर बन्छ।
त्यो कसै त्यो त्यस्तो कुरा हुँदैन।
सिंहदरबार बन्दैन, सेतो सिंहदरबार बन्छ।
किन बन्नु किन पर्यो सिंहदरबार?
यो सरकारले भारत र चीनलाई चिडाएको हो पनि भन्छन् नि, तपाईँको के छ विचार यसमा?
जुन किसिमको एकदमै के भन्छ अनप्रेडिक्टेबल टाइपको मुभहरू उहाँहरूले खेलिरहनु भएको छ, त्यसले चाहिँ मुलुकलाई हित गर्छ जस्तो मलाई लाग्दैन।